साथीहरू नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। साथीहरूले भर्खरै खुलेको लोकसेवा आयोगको स्थानीय तहको अथवा कुनै पनि लोकसेवा आयोगद्वारा भ्याकेन्सी अथवा विज्ञापन खुलाइएको अनलाइन फारममा पेमेन्ट गर्नको लागि जुन अनलाइन पेमेन्ट हुन्छ त्यो पेमेन्टको लागि कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नको लागि कनेक्ट आइपिएस अकाउन्ट एप्रुभ गर्नुपर्छ भन्ने थाहा पाउनु भएको छैन होला। सो यदि थाहा पाउनु भएको छ भने पक्कै पनि तपाईँहरूलाई थाहा होला के कसरी पेमेन्ट एप्रुभ गर्ने भनेर। सो तपाईँहरूको लागि भिडियो आवश्यक छैन र जसले अहिलेसम्म कनेक्ट आइपिएसको अकाउन्ट एप्रुभ गराएको छैन उहाँहरूको लागि यो भिडियो स्पेसल छ। सो के कसरी गर्ने भिडियो अन्तिमसम्म हेर्नुहोस्, नत्र तपाईँहरूले कुरा बुझ्नुहुन्न। त्यसैले भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस् र बेल आइकन प्रेस अवश्य गर्नुहोस् यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भन्दै लागौँ आजको विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम आफ्नो कनेक्ट आइपिएसको अकाउन्टमा लगइन हुनुहोस्। लगइन भइसकेपछि तपाईँहरूले त्यहाँ सुरुमा आफ्नो ब्याङ्क अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि यहाँ लिङ्क अकाउन्टमा गएर यहाँ तपाईँको निकनेम, एउटा कुनै पनि निकनेम राख्नुहोस् र अकाउन्ट नम्बरमा तपाईँको ब्याङ्क अकाउन्ट नम्बर यहाँ इनपुट गर्नुहोस् र लगत्तै यहाँ ब्याङ्क नेम कुन हो, तपाईँको कुन ब्याङ्क हो त्यो यहाँ ब्याङ्क चुज गर्नुहोस् र अकाउन्ट नेममा तपाईँको आफ्नो पुरा नाम लेख्नुहोस् र ब्रान्च नेममा तपाईँको अकाउन्ट कुन ब्रान्चमा छ त्यो यहाँ चुज गर्नुहोस्। यति गरिसकेपछि यहाँ सेन्ड फर एप्रुभल भन्ने बटनमा प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि तपाईँको सामु आउनेछ यस्तो खालको लेआउट। यस्तो लेआउट आइसकेपछि तपाईँहरूले यहाँ आफ्नो डिटेलहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट र यहाँबाट डाउनलोड फर्म भन्ने हेर्न सक्नुहुन्छ। ध्यान दिनुहोला, यहाँ डाउनलोड फर्म छ, यो डाउनलोड फर्ममा क्लिक गर्नुहोस्। डाउनलोड फर्म क्लिक गरिसके लगतै तपाईँको एप्रुभ गर्नको लागि फर्म डाउनलोड हुन्छ। फर्म डाउनलोड भइसकेपछि तपाईँहरूले यो फर्मलाई, जो डकुमेन्टलाई तपाईँले प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा लगेर जानुपर्छ, जसको लागि एप्रुभको लागि यो एकदम आवश्यक छ। यो लगेन भने एप्रुभ हुँदैन। यो लगेर योसँग मेबी चाहिन सक्छ तपाईँलाई एउटा फोटो र नागरिकताको फोटोकपी मेबी चाहिन सक्छ, तर नचाहिन पनि सक्छ, त्यो ब्याङ्कमा डिपेन्ड हुन्छ। सो एउटा नागरिकताको फोटोकपी र एउटा पासपोर्ट साइजको फोटो पनि साथमा लिएर जानुहोला र सायद ब्याङ्कमा केवाइसी फर्म पनि भर्नुपर्छ होला। सो लगेर यो फर्म लगेर ब्याङ्कमा बुझाउनुहोस्। यस पछाडि उसले ब्याङ्कले एप्रुभ गरिदिन्छ। एप्रुभ गरिसकेपछि तपाईँको जुन अकाउन्टमा मेल आइडी छ, तपाईँको मेल आइडीमा ब्याङ्कले एप्रुभ भयो भनेर अथवा कुनै पनि एउटा म्यासेज पठाउनेछ मेलमा। सो त्यो मेसेज यसो खालको हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ अकाउन्ट म्यानेजमेन्ट भनेर कनेक्ट आइपिएसबाट मेसेज आएको छ। यसलाई खोलौँ। खोलिसकेपछि यहाँ देखाइएको छ successfully has been successfully link in Connect IPS भनेर तपाईँलाई मेल आउनेछ। सो यति गरिसकेपछि बल्ल तपाईँले लोकसेवाको अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ अथवा कनेक्ट आइपिएसद्वारा कुनै पनि कारोबार गर्न सक्नुहुन्छ। त्यहाँबाट दिएको कारोबार जति छन् सबै कारोबार गर्न सक्नुहुन्छ। सो यो थियो enrolment process, bank account link गरेर एप्रुभ गर्ने सजिलो तरिका। सो साथीहरू, भिडियो के कसो लाग्यो? भिडियो बुझ्नुभएको छ भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हुन्छ भने बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्दै यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै नेक्स्ट भिडियो लोकसेवा आयोगको पेमेन्ट कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सो नेक्स्ट एपिसोड मिस नगर्नु हुन अनुरोध गर्दै नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।